नेपाल–भारत बीचको द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार विस्तारको लागि नयाँ बुटवल बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनबल 13 सूर्यबस्ती स्थित नयाँ बुटवल सबस्टेसनबाट बर्दघाट 5 सम्मको 21.5 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। चितवनको भरतपुर महानगरपालिका 11 आपटारी स्थित नयाँ भरतपुर सबस्टेसनदेखि नयाँ बुटवलसम्मको 220 केभी प्रसारण लाइनलाई चार्ज गरिएको हो। नयाँ बुटवल बर्दघाट प्रसारण लाइन सञ्चालनमा आएसँगै नयाँ बुटवलबाट हेटौडासम्म 220 केभी प्रसारण लाइन पूर्वाधार संरचना तयार भएको छ। प्रसारण लाइनले करिब 1200 मेगावाट विद्युत भार बोक्न सक्नेछ। काली गण्डकी र यसका सहायक नदीमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत एकीकृत गरी राष्ट्रिय प्रणालीमा समाहित गर्न म्याग्दीको दानाबाट सुरु भई नयाँ बुटवल सबस्टेसनमा अन्त्य हुने कालीगण्डकी करिडोर र नयाँ बुटवल नयाँ भरतपुर हेटौडासम्मको 220 केभी प्रसारण लाइन लिङ्क बनेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भरतपुरबाट पूर्व पश्चिम विद्युत प्रवाहको लागि 220 केभीको मेरुदण्ड तयार भएको र यसबाट भोल्टेजमा सुधार भई समग्र प्रणालीको विश्वसनीयता बढ्ने बताए। मर्स्याङ्दी नदी जलाधार क्षेत्रमा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत मर्स्याङ्दी करिडोर 220 केभी प्रसारण लाइन हुँदै नयाँ भरतपुर सबस्टेसनमा समाहित हुनेछ। नयाँ भरतपुरबाट विद्युतलाई हेटौडा र नयाँ बुटवलतर्फ पठाउन सकिनेछ। भारतसँगको नयाँ बुटवल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छ।